आगो लाग्छ त भन्दाखेरि यसरी आगो लागि हुन्छ।
नमस्ते, it's me Rabi vlog. सबैलाई जोग गरेर फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज म तपाईँलाई I gas safety metre किन युज गर्ने, के का लागि युज गर्ने भनेर म सबै कुराहरू आजका हाम्रा सेफ्टी मिटरका प्रबन्धक नरेन्द्र बहादुर बमसँग म छोटकरीमा तपाईँहरूलाई भिडियो देखाउँछु।
हामीसँग अहिले दुईवटा रेगुलेटर रहेको छ, एउटा नर्मल खाले रेगुलेटर र एउटा सेफ्टी मिटर रेगुलेटर रहेको छ, जसले अटो कट गर्छ। यसको बारेमा तपाईँहरूलाई हामी केही भिन्नता देखाउँछौँ एकछिन पछाडि डेमो गरेर। यसको भिन्नता तपाईँहरू एकछिन हेरिदिनु होला। यदि तपाईँहरूको घरमा नर्मल खाले रेगुलेटर छ, यस्तो खाले रेगुलेटर भने यसमा आगलागी दुर्घटनाहरू कसरी हुन्छ, जसले 300 एम्बार प्रेसरले ग्यास पास गर्दछ। यो पाइप फुटेको छ, यसमा जोडेको छैन। नजोडेको बेलामा जस्तो यो अन भयो, आगलागी भएको बेलामा आगोको स्रोत, विद्युतको स्रोतहरू भयो भनेपछि आगलागी दुर्घटनाहरू हुने सम्भावना धेरै हुन्छ। फुटेपछि यहाँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यसरी ग्यास दिइरहेको छ, यसरी ग्यास दिएको दिए गर्छ र तपाईँको घरमा ग्यास दुर्घटना हुने हो। त्यही भएर आगलागी नहुन दिनका लागि हामीले safety meter regulator I gas ल्याइसकेका छौँ, जुन जर्मनीको टेक्नोलोजी हो। योभन्दा अगाडि डेनमार्कको टेक्नोलोजीहरू युज भइरहेको थियो र सेल गरेका छैनौँ। हामीले जर्मनीको टेक्नोलोजीलाई धनगढीमा ल्याउने हामीहरू छौँ। यसले ग्यास कति छ के छ यसमा देखाउने हो भने ग्यासको मात्रा देखाउँछ। यसमा ग्यास हाई प्रेसर लो देखाएको छ भने मिडियम पनि देखाएको छ र पुरा सकिएको। यसको ग्यास कति छ के छ सकिएको जमेको सबै कुरा यो मिटरले देखाउँछ आई ग्यासको भने। अब यो एनएस नेपाल सरकार गुणस्तर चिन्ह प्राप्त प्रोडक्ट हो, गुणस्तरीय प्रोडक्ट भनिन्छ। यो नेपाल सरकारको 500 पिस गुणस्तर विभागमा दर्ता भएको चिज हो। र अघि योभन्दा अगाडि हामीले नर्मल रेगुलेटरमा आगो लाउँदाखेरि आगो लागेको थियो भने अब यो सेफ्टी मिटर रेगुलेटरमा हामीले बटन अन गरेका छौँ। बटन तपाईँ देख्न सक्नुहुन्छ खुलै छ। यसमा हामी आगो लगाउँछौँ, आगो लागेन। योभन्दा अगाडि आगो लागेको थियो, त्यति ठुलो आगो थियो भने हामी नियन्त्रण गर्न सक्दैनौँ, घरभित्र त्यत्रो आगो लाग्यो भने नियन्त्रण हुँदैन। तर यसमा चाहिँ हामीले बटन खुला गर्दाखेरि पनि आगो लागेन, बन्द गर्दाखेरि पनि आगो लागेन। पाइप जडान गऱ्यौँ, अब यसलाई हामीले अन गऱ्यौँ, अब यसले ग्यास दिन सुरु गर्छ। यहाँ आगो बलिसकेको छ, यसमा आगो बलिरहेको छ। यस्तै अवस्थामा कतैबाट पाइपहरू फुटिदियो, मानव फुट्यो, हामीले बन्द गरेका छैनौँ, खुलै छ। यो अवस्थामा पाइप फुट्यो भने कसरी बन्द हुन्छ त भन्दाखेरि यसरी बन्द हुन्छ। यहाँ ग्यास दिएन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ आग लागि भएको छैन, अटो अफ भइसकेको छ यतातिर। किनभने खाना बन्दा बन्दै कतैबाट लिकेज भयो वा पाइप फुट्यो। अहिले तपाईँको अगाडि हामीले पाइप फुटाएर देखायौँ, त्यतिखेर पाइप फुट्दाखेरि यसले आफै अफ गरिसकेको छ, त्यहाँबाट अनै छ, हामीले बन्द गरेका छैनौँ, भागादौड पनि गर्नु परेन। यदि नर्मल रेगुलेटर भएको भए ग्यास दिएको दिए गर्थ्यो। अब हामी यसलाई पानीमा हालेर पनि चेक गर्छौँ, बटन खुलै छ, पानीमा हाल्दाखेरि पनि यसले ग्यास दिएन, दिएछ त छैन। यदि नर्मल रेगुलेटरमा योभन्दा अगाडि हामीले देखायौँ पाइप पानीमा नर्मल रेगुलेटरको पाइप हाल्दाखेरि बुबुल्का फुटेर चाहिँ ग्यास पानी आएको देखाएको थियो भने अहिले चाहिँ पानी आएको देखाएन। त्यो कारणले गर्दा आगलागी हुन्छ भनेर सेन्सर सिस्टमबाट एक्सिस फ्लो भल्भ भनिन्छ, यो भित्र हुन्छ, त्यसले चाहिँ अटो अफ गरिदिन्छ यो रेगुलेटरले, तपाईँको जन धनको क्षति हुनबाट चाहिँ जोगिने हुन्छ। त्यही भएर यो I gas safety meter regulator तपाईँहरूको घर घरमा जडान गर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई सजेसन गर्न चाहन्छु। अब हामीले यो दुईवटै रेगुलेटरको बारेमा तपाईँहरूलाई जानकारी गराइसकेका छौँ, भिन्नता देखाइसकेका छौँ र अब पालो तपाईँहरूको कुन चाहिँ सेफ्टी मिटर रेगुलेटर जडान गर्दा तपाईँहरू र तपाईँको परिवार जन धनको सुरक्षा हुन्छ, यसलाई कसरी चाहिँ तपाईँहरूको सुरक्षा गर्दै आफ्नो परिवारको आफ्नो भन्ने कुराहरू तपाईँहरूमा निर्भर रहन्छ। गुणस्तर छुट्याउनको लागि नेपाल सरकार गुणस्तर चिन्ह एनएस हेरिदिनु होला र यो चाहिँ सेफ्टी मिटर रेगुलेटर जसमा इन्सुरेन्स पनि गरिएको छ, 2.5 वर्ष ग्यारेन्टी छ, 5 वर्ष वारेन्टी छ, बिमा चाहिँ 2 करोडसम्म गरिएको छ। यति भन्दै यसमा चाहिँ त्यो कुराहरू न इन्सुरेन्स हुन्छ न चाहिँ सेफ्टी हुन्छ, कतैबाट अटोकट हुन्छ ग्यास र कतै ग्यारेन्टी वारेन्टी केही पनि हुँदैन भने यसमा ग्यारेन्टी वारेन्टी बिमा सबै कुरा यसमा हुन्छ।
नर्मल रेगुलेटर र सेफ्टी मिटरको बारेमा तपाईँले जानकारी पाइसक्नु भएको छ हाम्रा सरबाट। तर अब पालो आफू बाँच्ने र आफ्नो परिवारलाई बचाउने तपाईँहरूको पालो। यदि तपाईँहरूलाई I gas metre चाहिएको छ भने हामीलाई दिएको नम्बरमा सम्पर्क गरेर साथ सपोर्ट गर्न सक्नुहुन्छ र सेवाको मौका अवश्य दिनुहोला भनी म अहिले बिदा हुन्छु। हस्त धन्यवाद। See next video guys.